यहाँहरू सबैमा एकै मुस्त नमस्ते। आज भने तपाईहरुको माझ एउटा मिठो कहानी लिएर उपस्थित भएको छु। कहानी पनि कस्तो छ सुनेर साथ दिनु होला भन्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि गोरेजेठा युट्युब च्यानललाई सब्स्क्राइब गरी एक लाइक गर्नु भने नभुल्नु होला। अब भने हामी कहानीतर्फ लाग्न चाहन्छौँ। मलाई देखेर ऊ डराउँछ, हो साँच्चै ऊ डराउँछ, त्यो पनि डराउँछ, सुनसान मसान घाट डराउँछ, बजारको गल्ली डराउँछ, त्यो भिड डराउँछ, अगाडि जे छ त्यही डराउँछ। आखिर मसँग किन डराउँछन्? मेरो बसाई मसान घाट धर्मशालामा छ, बजारका गल्लीका कुन्टामा छ, मन्दिरका पेटीमा बसाइ छ, सडकका गल्लीमा बसाइ छ, पुलमुनि बसाइ छ। मेरो बसाइ देखेर डराउँछन्, साँच्चै मदेखि डराउँछन्। आखिर के छ र डराउँछन्? वर्षौंदेखि लामो कपाल छ, वर्षौं भयो होला ननुहाएको, त्यही फाटेको छाला छ, बाँदरको भन्दा लामो नङ्ग्रा छ, अरूले फालेको थैली छ, फुटेको कचौरा छ। यो बाहेक के छ? त्यसैले आज डराउँछन् मदेखि, त्यसैले मदेखि डराउँछन् आज। मसँग सबैभन्दा पहिलेको को डराउँछ? मेरो बाबाको हत्यारा डराउँछ, मेरो परिवारको हत्यारा डराउँछ, मलाई त्यो मानवदेखि आज यहाँसम्म पुर्याउने डराउँछ, मेरो बाबाको खुनसँग खेल्ने डराउँछ, त्यो महँगो गाडी चढ्ने डराउँछ। हिजो झुपडीबाट आज त्यो महलमा बस्ने डराउँछ, हिजो झुटो आशा दिन डराउँछ, हिजो आश देखाउने मान्छे डराउँछ। साँच्चीकै भन्ने हो भने सबै किन डराउँछ? कयौँ वर्षदेखि कयौँ दूरको एक जङ्गलमा बसोबास भयो। त्यो बसोबाससँगै त्यहाँका रहनसहन पालन सबै डराउँछ। अब भने यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।